यति बेला हामीले हजुरहरूलाई देखाइरहेको जुन यो मह चाहिँ हाम्रो स्थानीय लोकल एपिस सेरेना मौरीको मह हो र यो मह चाहिँ एकदमै 100% अर्गानिक मह छ। किनभने चाहिँ यो 100% कसरी भयो भन्दा चाहिँ योभन्दा अगाडि हामीले जति पनि महहरू निचोरिरहेको थियौँ त्यो मह चाहिँ अलिक 100% नहुँदो रहेछ। भिडियोलाई अगाडि बढाउनुभन्दा पहिला चाहिँ हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, जसलाई चाहिँ नेपालको उत्पादन नेपाली मह र नेपाली यस्तो कुराहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ, सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ भने भिडियो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ सपोर्ट गर्न सक्नुहुनेछ। यो मह चाहिँ 100% मेथडबाट चाहिँ हामीले निकालेको। यो अहिले मैले जुन यो मह देखाएको छु यो महलाई चाहिँ हामीले कसरी चाहिँ 100% निकाल्यौँ भनेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ म देखाउन लागेको छु। र सबैभन्दा पहिला चाहिँ हामीलाई यस्ती सामानहरू चाहिँ चाहिन्छ र यो सामानहरू भएपछि चाहिँ हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराबारे थोरै कुरा गरौँ। र सर्वप्रथम चाहिँ हामीले यसरी चाहिँ चट्ट लाएर हजुरहरूलाई देखाउन लागि मह काटेर लिएर आएको छौँ थोरै। र यो महलाई चाहिँ हामीले यसरी झुलमा चाहिँ चट्ट राख्ने, यसरी चाहिँ मजाले खनाउनु पर्ने हुन्छ। र हामीले यसरी खनाइसकेपछि चाहिँ जुन हाम्रो अगाडि हामीले चाहिँ के गरिन्थ्यो भने जति पनि महको भाग चाहिँ हामीले सट्ट चक्कुले काटेर छेकेर चाहिँ हामीले महको भागलाई चाहिँ काचा कुचा गरेर निचोरिन्थ्यो। त्यसमा चाहिँ अब बाइचान्स एउटा दुईवटा बच्चाहरू चाहिँ परि नै हाल्थ्यो धेरै निचर्दा, र त्यसमा केही मात्रामा कुटहरू पर्ने गर्थ्यो। त्यो भएको कारणले चाहिँ त्यो मह हामीले 100% भन्थ्यौँ, तर त्यो मह चाहिँ 100% नहुँदो रहेछ। तर यो मेथडबाट हामीले चाहिँ मह निचोरियो भने चाहिँ 100% मह चाहिँ हुने भयो। किनभने चाहिँ हामीले यसलाई चाहिँ चट्ट यसरी हालेर चाहिँ मह राखेर चाहिँ झुलभित्र राखेर यसरी छोडिदिन्छौँ, यसरी झुन्डाइदिन्छौँ। र यसरी झुन्डाइसकेपछि चाहिँ मह चाहिँ उसले आफ्नो हिसाबले झर्छ र यसमा भएको बच्चा कुटहरू चाहिँ जस्तोको त्यस्तै बस्छ। महहरू चाहिँ तरल पदार्थ भएकोले गर्दा बगेर झर्छ र मह बच्चाहरू चाहिँ अलिक ठोस पदार्थ भएकोले गर्दा त्यो माथि नै बसिरहन्छ। त्यसैले चाहिँ हाम्रो 100% अर्गानिक मह हुन्छ र यसलाई भन्न सकिन्छ हामी 100% अर्गानिक मह। र अर्गानिक महको अर्थ भनेकै यो चाहिँ पहेँलो हुन्छ, सुन जस्तो हुन्छ र यसको भ्यालु पनि सुन बराबरै छ। त्यसैले चाहिँ हामीले 100% मह निकाल्ने हो भने यो मेथडबाट निकाल्नु पर्यो। र अब अर्ग्यानिकको नाममा चाहिँ बेच्ने हो भने चाहिँ अब म पहिला हामीले गरे जस्तै सबै जति आउँछ महको भाग छेक्ने र काचा कुचा चाहिँ निचोरेर हामीले बेच्यो भने त्यसलाई पनि अर्ग्यानिकै भन्छन् मान्छेले, तर त्यो चाहिँ अर्ग्यानिक होइन रहेछ। अर्ग्यानिक निकाल्ने तरिका चाहिँ यसरी रहेछ र यो तरिका चाहिँ मलाई नै थाहा थिएन र मैले चाहिँ पहिला गलत तरिकाबाट चाहिँ निचोरिरहेको रहेछु। अब चाहिँ म यसरी नै निचर्ने हो, 100% अर्ग्यानिक मह चाहिँ यसरी बनाउने हो। र हामीले यसरी चट्ट झुन्डाएपछि चाहिँ अब बाहिर यदि हजुरले झुन्डाउँदै हुनुहुन्छ भने एकदम राम्रो कुरो पनि हो, घाममा छिटो पग्लेर झर्छ, छिटो हुन्छ। तर यसरी झुन्डाउँदै हुनुहुन्छ भने अब म यसरी झुन्डाउँदै हुनुहुन्छ भने तपाईँले मौरी पालेको हुनुहुन्छ भने चाहिँ बुझिन्छ र मौरी पाल्नु भएको छ भने चाहिँ फेरि झुलमा यसरी बार्नु भएन भने चाहिँ महभरि चाहिँ मौरी आएर चाहिँ तपाईँलाई अर्को तनाव होला। त्यसैले चाहिँ सट्ट लगाएर झुलले चाहिँ बार्नुहोस् मैले बारे जस्तै, र मौरीहरू भित्र आउन सक्दैन र मौरीहरू फर्केर जान्छ र मौरीहरूले डिस्टर्ब गर्दैन। र फाइनली चाहिँ मैले पनि सम्पूर्ण कुराहरू चाहिँ सकिसकेँ र मह पनि झरिसक्यो। अब यो जुन बाँकी रहेको मैनलाई चाहिँ हामीले चट्ट लगाएर चाहिँ हामीले आफैले पनि चबाउन सक्छौँ र यसलाई चाहिँ हामीले स्टोर गर्नु हुँदैन। यो चाहिँ यसमा चाहिँ कुटहरू पनि मिक्स भएको हुने गर्छ, त्यसैले चाहिँ छिटोभन्दा छिटो बिग्रिन्छ। त्यसैले चाहिँ हामीले यसलाई आनन्दले दिनमा एक गाँस एक गाँस चबाउँदै हिँड्न नि सक्छौँ। र यो हाम्रो प्योर महलाई चाहिँ यसरी बट्टामा खनाउने अनि यसलाई चाहिँ मजाले बिर्को लगाएर राखेपछि यो चाहिँ कहिल्यै बिग्रिँदैन। यो चाहिँ प्योर मह हो नि त, किनभने हामीले यसमा त निचोरेको छैन, यो त आफ्नो हिसाबले प्राकृतिक हिसाबले चाहिँ झरेको हुनाले चाहिँ यसलाई हामीले 100% प्योर मह अर्गानिक भन्न सक्छौँ। यसमा चाहिँ हामीले कुनै पनि रसायन केमिकलहरू मिक्स नगरेको। यति बेला हामी भिडियोको अन्त्यमा आइपुगिसकेका छौँ। यो जुन हजुरहरूले देखिरहनु भएको चाहिँ हाम्रो नेपाली उत्पादन हो र हाम्रो देशमा पनि बाहिरबाट कैयौँ महहरू आउने गर्छ र त्यो महहरू चाहिँ 100% प्योर अर्गानिक हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी हुँदैन। त्यसैले चाहिँ हाम्रो देशमा नै यति राम्रो मह चाहिँ उत्पादन गर्न सकिन्छ भनेर चाहिँ हाम्रो च्यानलले देखाउँदै आइरहेको छ। र यस्तो प्रकारको महलाई चाहिँ सपोर्ट गर्नुपर्छ आफ्नै देशको महलाई भन्ने हजुरहरूलाई यदि लाग्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब एवं लाइक गरेर चाहिँ एउटा मिठो कमेन्ट गरेर चाहिँ हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र हामीलाई सपोर्ट गर्नु भनेकै यस्तो अर्गानिक महलाई चाहिँ सपोर्ट गर्नु है। र हामीले चाहिँ जुन यसलाई निचर्ने मेथड पनि प्राकृतिक तरिकाले चाहिँ यो आफै नै झरेको हुनाले चाहिँ यसलाई हामी 100% अर्गानिक भन्छौँ। यसलाई हामीले फोर्सले दबाफले च्यापेर उ गरेर निचरेको भने चाहिँ यो अर्गानिक हुँदैन थियो, किनभने यसमा चाहिँ सबै कुराहरू चाहिँ मिक्स हुन जान्छ त्यो भएको कारणले। र यो चाहिँ अर्गानिक मह हेर्न सक्नुहुन्छ कति गाढा एकदमै होइन, हेर्दा नै यस्तो एट्र्याक्टिभ चाहिँ हुन्छ अर्गानिक मह। र तपाईँहरूले पनि यदि मह किन्दै हुनुहुन्छ भने चाहिँ विचार गरी किन्नुहोला कुन तरिकाले चाहिँ यो मह निकालेको छ भन्ने कुरा। र अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ, हजुरले के बुझ्नुभयो कमेन्ट मार्फत चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला। आज यति नै, लभ you all.